ठोक, हात मिलाउनु।
ठोक।
ठोक। म 4 बजे उठेको, कतिखेर 6:30 बजीतिर आइहाल्नुहुन्छ भनेर।
अब काठमाडौँमा पसेँ।
पस्यो हामी काठमाडौँ।
खेतीपाती गर्ने, फलफुल खाने, सागसब्जी रोप्ने कता खोइ लडाइँ मात्रै। के खायो होला यहाँको मान्छेले भने त्यही भारतीय चामल रासन खायो होला नि।
कुन ठाउँ जान मन छ एउटा कुनै ठाउँ?
अब कुन ठाउँ हो कुन ठाउँ, अब ठाउँमै चिनेको छैन।
काठमाडौँ आइयो है, अब चिया खाने। ल ठोक। खाना होइन, तपाईँले खाना खाने भनेर पकाएको हो कि?
खाना त खानु।
ए छिराउनु, तपाईँ यस्तो धोकेबाज, तपाईँलाई भनेर बुढी थाकेर आएको मान्छे खाना बनाइदिइरहेको छु।
निन्द्राले घुमायो।
ती भात नि खानुहुन्न बाजे? घेराउला बनाइदिन्छ, खानुहुन्न? हुन्छ।
गिरमलो कहिले देख्नुहोस् न, नयाँ गिरमलो अहिले सालको आज चाख्नु न कस्तो हुन्छ। को बिहान 6:30 बजे भनेको मान्छे त 7:30 बज्यो। ल है। ए ज्वाइँ, म त गएँ काठमाडौँ।
तपाईँले फोन गरेको नि त के छ?
क्यार लाउनु भयो त्यो 5:30 बजे फोन आउनुलाई।
यस्तो म सुतिराखेको थिएँ झन्, झ्याप्प फोन बज्यो, म त झस्याङ्ग भयो। कसको फोन आयो भनेको त लालाजीको कि। अनि अझै धेरै पनि नबोलेको फेरि हेलो अरे, अनि हेलो भनेको त उठ्नुभयो अरे, अँ भनेको त राखिदिइराखेको फेरि।
ल राख्नु पर्यो नि त, निन्द्रा आएर भनेर।
अनि उठाउने बेला उठाइदिने अनि।
म 4 बजे उठेको, कतिखेर 6:30 बजीतिर आइहाल्नुहुन्छ भनेर चार्जमा राखेको थिएँ रेडियो। अनि मोबाइल एकतिर चार्जमा, रेडियो एकतिर चार्जमा।
ए म त फेरि अनि लालाजी डराएछ कि म छोडेर जान्छु भनेर भन्ठानेको थिएँ अनि।
यतै रोकौँ, कति लामो गाडी छिरायो गाडी यसमा। इन्डिया जाने गाडी। अनि मामा खोजेँ नि।
यहाँबाट लिन्छ नि।
ए।
कहाँ मामा हो र बाजे?
ए बाजे।
तपाईँको मिज्जू।
अनुहारै एउटै हो है। उ त्यो त कपडा एउटै लाउने भने त जुम्ल्या।
गाडी चार्ज गरेँ 20 मिनट। अब यहाँ हावा चेक गर्न जाने एकचोटि, त्यो टाइम लाग्दैन। कफी खाने हो?
कफी खानु पऱ्यो नि त नि।
खाने हो? पख्नै म भनिदिन्छु त्यसो भए।
चिया खाएको भएन।
म त मेरो लागि र बुढीको लागि त भन्थेँ, म त तपाईँ खायो होला कि भनेर नि।
चिया खाएको कफी दोकानमा गएकै छैन।
ए।
फुत्किनुहुन्छ भनेर।
को म फुत्किन्छु भनेर?
अँ।
कहाँ मैले अब
बाटो कुटेर बसेको।
4:30 बजीबाट। ई फर इटरी।
के लालाजीको इङ्ग्लिस भनेर हाँसुन् कहाँ आएको नि यी मान्छे जम्मै होटलका हुन्।
अँ म कफी लिएर आइहाल्छु है।
अन्डा उसिनेको छैन।
अन्डा उसिनेन नि। तपाईँ केही खाएन है?
कहाँ तपाईँले के खानुभयो?
केही नै खाएन। ए कफी हो।
बाटामा खाम्ला।
बाटोमा अन्डा उसिने खाम्ला। तपाईँलाई पहिला लिन आउँछु भने म त बिहानै निस्केको कि आधी घन्टा 35-40 मिनटै म चार्ज गरेँ।
म त रेडी भएर हिँडेर आएर बाटो कुटेको।
ए अहिले बाजेलाई सुरुमा एकैछिन हाइवे देखाइदिन्छु, म अगाडि राखिदिन्छु, अनि बाजे थाकेपछि फेरि पछाडि उस गरिदिन्छु है।
हुन्छ।
बाजे तपाईँ भन्दा पनि बुढो कहिले पनि घुमेको छैन कि बिचरा बाजे।
बाजेलाई अगाडि राखेको छु, सबै हेर्न पाउँछन्, झ्याल खोलिदियो।
अँ तपाईँ आनन्दले पल्टिनु, ट्याक्क दुईजना मजाले आउँछ।
म पछाडि बसिहाल्छु नि, बाजेलाई अगाडि राख्ने भने हिँड्यो भनेको नि त।
होइन, मुगलिनतिर आएर फेरि चेन्ज गरौँला नि।
किन? काठमाडौँ पर्दैन।
तपाईँलाई नि हेर्न मन लाग्यो कि भनेर अगाडि। बाटो त के हेर्ने?
काठमाडौँ कति हेरिराखेको, कति पालि गयो कति पालि आइयो।
अनि हिजो त म जान्छु काठमाडौँ, म कहिले गएको छैन भनेको होइन?
तपाईँसँग मजा आउँछ। गाडीभित्र जान्न?
जान्छ, फेरि घुमाउनु पऱ्यो नि त फेरि पुरै।
ए अँ त नि भयो, यहीँ राखौँ।
ए बोल्छु भनेर यहाँ त कफी मात्रै लिन आएको।
ए यो कफी यहाँ राखेर जाने?
अँ।
ए अटाउँछ गिलास?
अँ यहाँ अटाउँछ, यहाँ अटाउँछ।
ए।
मोजाहरू लाख नि?
लाछु, नभए किनौँला नि। ठोक ठोक।
ल ठोक। चिनी आएछ? अब यहाँ हावा हालेर स्वाट्ट 200 किलोमिटर पुग्नु छ।
काठमाडौँ 200 हो?
मोगलिनसम्म लगभग आधा सय।
के अरे?
केमा?
कमान्टे दरबारमा जाने होला।
कमेडी दरबारमा त होइन, नानीलाई चाहिँ भेट्न जानु पर्ला।
यो नानीलाई भेटौँ है।
नानीको नामै बिर्सेर तपाईँले, सुजिता।
मलाई सुजिता कति राम्रो थिइन् भन्थ्यो मलाई।
ए।
मन पऱ्यो मलाई नि भने मैले।
ए। हाँस्छ है एकदमै।
हावालेको कति हो र?
यहाँ छ है।
नभए खुजुला यहाँ नि होला।
भयो? हस्, thank you.
ठोक ठोक। झर्च्याङ्ग भयो दुइटा। ठोक भनेको त भनेको अडियोको। हिँड्न हिँड्ने।
को को आएछन् त्यहाँ हेर्नु त।
हेलो। ठोक।
नमस्ते झोरले।
मगर।
लालाजी, लिनुहोस्। हजुर, कहाँ हिँड्नु भएको?
काठमाडौँ।
काठमाडौँ। ए, हजुर त धेरैचोटि जानुभयो होला काठमाडौँ।
हो, धेरै पालि।
अब यो पटक चाहिँ मिजु भेट्नुभएको छ के अरे, होइन?
अँ, मिजुलाई लिएर आएछौँ।
राम्रोसँग घुमेर आउनुहोस् है।
हजुर।
मिजुलाई।
हुन्छ मम्मी भन्नु न।
यो आउँछ नि, म यो मम्मी हुनुहुन्छ है। म त कस्तो भुलेको है।
मम्मी त हो नि म।
आमा हुनुहुन्छ। भोक्कर हुनुहुन्छ है। अस्ति नि देखेको मैले। ए।
काठमाडौँ घुमेर आउनुहोस् है।
ल।
बुढी, यहाँ कफी छ है।
ल।
ल, बुढी पछाडि बस्छ।
बाजेलाई घुमाउन लाने रे कि सम्राटले।
एकदम राम्रो, घुमेर आउनु।
ल राजु, बाई बाई।
ल, हुन्छ, by by.
Bye bye mummy.
ल, by by.
By by mummy.
ल, ल। बाई बाई छोरा।
Why not coconut ठोक?
ल, बाई बाई।
ल मम्मी गयो, बाई बाई।
छोरा, बाई बाई, ल, बाई। शुभ यात्रा। मम्मी त सहिहाल्यो नि है। ल, नानी, बाई बाई।
ए फुपू, यसो, यसो। यो बिन फालिदिनु नि फुपू।
फुपू?
अँ। हाम्रो मगरहरूले फुपू पुसाइ भन्छ कि।
ए।
ल गयो मम्मी।
यो बजाइलाई फुपू भन्छन्?
होइन, सासूलाई।
यो सासूलाई?
अँ। सासूलाई फुपू पुसाइ।
सासू बजै एउटै हो।
सासूलाई फुपू पुसाइ होइन? अनि मैले फेरि उसको आमा बाबालाई मामा माइजू।
ए, मामा छोरी?
होइन, हामी गुरुङ मगरहरूले मामा भन्छ क्या।
ए।
मामा अनि माइजू। ए, ड्याडी त भेट्न पाइएन। ड्याडी काम गर्दै होला बिचरा, अनि अहिले फोन गरेर भन्नु पर्ला।
बिजी हुनुहुन्छ।
ए, त्यो एलर्जी भएर त हाँच्यो हाँच्यो।
ए, ड्याडीलाई फेरि एलर्जी छ क्या, हाँच्यो हाँच्यो नाकबाट।
म त 5:30 बजे उठाएको बाबुलाई।
ऊ त त्यही त थियो नि, अनि तपाईँले मलाई उठायो, मैले उसलाई उठाएँ अनि।
6:30 बजे जाने मान्छे 5:30 बजे उठाउनु।
अनि तपाईँले फेरि यस्तो भन्यो नि त, हेलो भने, हेलो, उठ्यो भने, मैले उठ्यो भने झ्याप्प राखेँ नि त। अनि मैले उसलाई भने उठाएँ, अनि ऊ हेर त लालाजीले यस्तो भन्यो, फेरि फोन राखिहाल्यो भनेको त, अनि ब्यालेन्स सकिएर होला भन्दै थियो।
पैसा सिद्धियो है, चिया खान्छ। तपाईँको साथी सम्राट खोइ भन्थ्यो, अहिले भेट हुन्छ भनेको, पैसा छैन भनेको सुन्नु त्यसले, म हालिदिन्छु बाबा नै हालिदियो।
ए, ब्यालेन्स हालिदियो।
हालिदियो त्यसले। कति हालिदिउँ भने त तिम्रो खुसीले हालिदेऊ भने कति हालेको नि?
5 रुपियाँ।
हँ?
5 रुपियाँ हालिदियो।
कति हाल्यो हाल्यो अब।
फोन जतिन्जेलसम्म लाउँछ लाउँछ होइन?
अनि सिद्धेपछि फेरि हाल्नु।
बाजेलाई नि सोधौँ के अरे, चिडियाखाना जान मन छ कि छैन के अरे है?
ए, म चिडियाखानामा भिडियो, मैले अस्ति नै भिडियो बनाएको तपाईँसँग जाँदा होइन?
हो।
तपाईँसँग नि गएको।
ल, मैले त लिएर गएको नि तपाईँलाई चिडियाखाना। अनि त्यतिखेर नि भिडियो बनाएको होइन, चिडियाखानामा जनावरलाई यसरी राख्ने होइन भनेर।
अँ, त्यो अझ राम्रोसँग हाल्न छ। त्यो गैँडाले पानीको मुखै देखेको रहन्छ।
बिचरा है।
त्यो भुस खुवाएका, जङ्गलमा हिँड्ने चिजलाई घाँस खाने ठाउँ, भुस, गहुँको सुक्खा।
कुली भएको छ?
बल्ल आयो।
बल्ल। अघि लालाजीले बोइल अन्डा छैन रे मलाई लु। तिमीले के खायो बुढी?
केही खाएको छैन।
खाएनौ?
खाएनौँ।
किन?
अब यता आउन, उहाँ ढिलो आउनुहुन्छ भनेर म त खाइनँ नि।
ए।
म त निस्किने बित्तिकै आउँछु भन्थेँ, अनि पछि गाडी खाली
सँगै खाने बानी छ।
हजुर।
ल हुन्छ, भइहाल्यो नि। हाँसी हाँसी जाने हो जिन्दगी। यस्तै हो।
यस्तै हो।
यस्तै हो नानी।
दुई दिनको जिन्दगानी।
के छ र दुःख मानेर नि केही हुने होइन, होइन, झन् दुःख हुने हो।
बेकार हाँसी हाँसीको आफ्नो जिन्दगी। ए, यता र यता है, यहाँ कहाँ हो?
ऊ त्यहाँ तलबाट
ए, अँ, यतापट्टि छिर्ने हो।
बस रहेछ फेरि यहाँ ठ्याक्क म लिएर आउँछु बाजेलाई।
सिटिङ प्लान के हो?
यहाँ त
लालाजी पछाइ आउनुहुन्छ, बाजेलाई एकैछिन अटाइदिउँ।
म
बाजेलाई निन्द्रा लागेको छ। अब अहिले आइस माइजू घरबाट पिक गरेर लैहाल्छु। अब बाजे त कस्तो एक्साइटेड हुनुहुन्छ होला, अब फर्स्ट टाइम जाँदै हुनुहुन्छ, यसरी हाइवे पनि ट्राभल गर्नुभएको छैन होला। बाजे
हजुर आइपुग्नु बाबु। ल
कति बजेबाट रेडी हो माइजू?
6 बजेबाटै होला।
ए हो, ए ल जाऊँ बाजे, ल जाऊँ।
होस् त नि। ल
वर्षा त ड्युटीमा?
झोला
भित्रै छ,
ए
झोला र लौरो लिएको।
उठेकै छैन त।
ए
लौरो पनि हो, लौरो त नलाइने हुन्न,
लौरो उहाँ टेक्नुपर्छ होला नि यसो हिँड्दाखेरि।
चाहिन्छ लौरो? हामी समातिहाल्छु नि।
पर्दैन के,
चाहिन्छ र?
तर
सम्मै हो।
अँ
झोला लिएको झोला
झोला त उता बसिसक्यो,
ए अँ बाजे उता त सम्मै छ।
हेरिरहेको मैले।
अँ
ए
त्यहाँसम्म पुऱ्याउनु जानु पर्यो।
होइन म पुऱ्याइदिन्छु।
होइन, म नि त्यहाँसम्म जानु पर्यो लाला बुढालाई भेट्न।
ए ए सम्मै छ बाजे काठमाडौँ त।
हो यस्तै
अँ अँ तपाईँ चाहिँ अलिक डाँडाहरू हिँड्नुपर्छ भनेर।
हजुर, यसो उकालो सुकालो कतै।
ए त्यस्तो त छैन, सम्मै छ।
ए
अनि यहाँ सुन्नु त, अब काठमाडौँ कस्तो छ सोचेको छ तपाईँले, फेरि काठमाडौँ त मान्छे धेरै गाडी धेरै हुन्छ है।
हो
आत्तिन्छ कि के हुन्छ अब हेरौँ अब।
किरै बराबरको छन् होला मान्छे पनि गाडी पनि।
होला होला। अँ त नि।
त्यही हेर्नु जाऊँ भनेर हो।
ए त्यही हेर्न मन लाग्यो।
त्यही हेर्नु मन लागेर हो नि बाबु
ए
ल ल हिँड।
नाति।
ल कहिले आउनु भएछ म होइन म बोक्दिन्छु, ल्याउनु।
होइन, म लिन्छु, हिँड्नु कि म लिन्छु कि।
भयो भयो।
उहाँ लालाजीले मलाई बिहानबाट फोन गरेको, 5:30 बजी फोन गरेर उठाएको मलाई।
ए
उता छ गाडी, उठ्यौ रे मलाई। अनि अहिले फेरि गाडी चार्ज गर्न गयो कि बाजे, त्यही भएर ढिलो भयो।
लाला
अनि फेरि हावाहरू चेक गर्न, गाडी चेक गर्न गएँ।
हो चार्ज गरेर।
हजुर बाबा यता बोल्न पर्यो लालाजीसँग।
लालाजी कता बसेछन्?
बाजे
ए ऊ यता आउनु बाजे,
हजुर होस् होस्।
ल नमस्ते बा।
नमस्ते। ल मिचु यता
होइन म यता पछितिर होला नि।
होइन अगाडि बस्नु बाजे, अगाडि हेर्नु नि तपाईँ।
होइन, यो गाडी, हेलो, यो गाडी ब्याक गरौँ न, नाला छ।
अहिले थाक्यो भने फेरि पछाडि आउँला। ए हुन्छ हुन्छ। दुईजना मिज्जूहरू सेम सेम।
सेम सेम
कति केयर गर्नुभएको,
हामी दुइटाले काठमाडौँमा मित लाउनु भयो।
हुन्छ हुन्छ हुन्छ
ल
है।
यस्तो रे
यो लाउने भन्नुमा छ, लाउने हो।
हुन्छ हुन्छ।
काठमाडौँमा मित लाउने रे, एउटाले 500 दिनुपर्छ रे, अर्को खुजुरा 500 दिनुपर्छ रे।
हजुर टिका लाउनुपर्छ।
अनि टाउको पनि ठोक्काउने होला, टाउको पनि ठोक्काउने होला।
टाउको त ठोक्नै पर्यो नि, दाँत ठोको भने छैन।
ठोक गर्ने
यो गाडी ब्याक गर्नुहोस्।
बाजेको छोरी। ए
मेरो छोरी हो,
यो घर यहीँ हो,
हजुर।
यहीँ यहीँ
हामी दुइटा काठमाडौँमा गएर मित लाउने।
हुन्छ।
ठोक, हात मिलाउनु, ठोक।
ठोक।
हामी दुइटाको अनुहार एउटै होइन नि।
एउटै एउटै छ त नि के, पहिलाको जन्ममा दाजुभाइ रहेछ कि?
हो, मैले अस्ति नै फोटो देखाउन झुक्किएको।
आफ्नो फोटो भन्दा बाजेको देखाएको त
ल
ए ल हजुर, ल
ढाका टोपी लगायो भने त सेम। ल माइजू अब बिस्तारै
ल त नि, ल है, ल
शुभयात्रा है।
ल
ल ल।
खै बाजे, अँ ल बिस्तारै बस्नु है।
हजुर होस् होस्। ल ईश्वर नाति थियो र काठमाडौँ
अनि यो पेटीलाई पक्नु है, त्यत्तिकै राख्नु बाजे हात, म यहाँ खाट्ट गरिदिन्छु है।
घुमेर घुमेर। ल
यो गऱ्यो भने चाहिँ गाडी घ्याच्याक्क भयो भने अगाडि जान्न कि, यसले तपाईँलाई बाँधेर राख्छ, ठिक छ बाजे?
ए ठिक हो, ठिक होस्
झोला पछाडि राख्ने होइन, कोही कति बडो के छ यहाँ पैसा होला।
पैसा। ल माइजू गएँ है।
ल शुभयात्रा है हजुर।
ल भिडियो
यसरी बेल्ट लाउँछ क्या बाजे यो, कहिले कहिले दुर्घटना भयो भने झ्याप्प दाँत ठोकिन्न नि, फेरि भएको खै देखाउनु त दाँत,
हो।
बा त दुई तीन चोटि गइसक्नु भयो क्या हो?
अनि त्यो दाँत नि अनि बाँचाउनु पऱ्यो नि त्यो एउटा दाँत त।
ल कति गयो कति अहिले त मित लाउने भनेर आएको।
एकदम मजाले
हेर्नु त ऊ पहिला नि अहिले त मित लाउने भनेर आएको।
भनेपछि साँच्चैको मितै लाउने हो र? ए साह्रै मित लाउन मन लाग्नु भयो।
आज मित लाउने हो कि।
के हुन्छ र मित लायो भने फेरि?
मुखै मुखै मुखले मित भने नै भइगयो नि।
अनि सम्राटले बाजे भन्छन् नि
होइन, अरू बेला के भन्नुभयो र?
अरू बेला
तपाईँको नि बा पर्छ फेरि होइन?
मेरो नि बा पर्यो नि।
त्यही भनेर
अनि फेरि छोरी त फेरि यहीँ लेक साइडमै घर हुनुहुँदो रहेछ हजुरको। फेरि मित भएपछि त बा भएपछि त आकुवाई गर्नु पर्यो, सताउनु पर्यो नि, बरु मित नलागै ठिक हुन्छ होला।
होइन, म आएँ नि कुकुर भए बाँधेर राख्नु होला है। म त मलाई त कुकुरसँग डराउँछु।
कुकुरसँग डराउनुहुन्छ? ए
ल अब जाऊँ है।
होस्
अब जा।
ल माइजू, ल भाइ।
बाई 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 बाई।
ल है, बाई बाई।
काठमाडौँ राम्रोसँग डुलेर आउनु, साह्रै काठमाडौँ काठमाडौँ भन्नु हो।
नाति नाति थियो र काठमाडौँ हेरेर आउनु पायो कि।
ल माइजू बाई बाई।
मित लाउन नि पायो।
मित लाउन नि पायो लालाजीसँग।
देख्न पायो।
ठोक भन्नु न।
ठोक। काले ठोक।
त्यसो भन्दा फेरि अर्कोले ठोकिदिएला।
कताबाट बाटो बरु?
सिधै हो बाबु, सिधै।
ए त तपाईँले देख्नुभयो बाटो?
पुरानो पुरानो धारामा निस्किन्छ कि।
ए
जान्छ जान्छ।
उहाँ त सिधै यहाँ त घुमाउने।
बुढी त्यता राखिदियो है। लालुजी यता अगाडि हेर्नु अलि यता आयो नि हुन्छ है।
ल।
मैले सिकाइसकेको छु।
ए हेर्ने भए चाहिँ कति बजी उठ्नुभयो थियो बाजे?
म
होइन यता तपाईँ त दाइ हो नि, यता बाजे।
म त 4:30 बजे।
कुखुरा बासेपछि निद्रे छोडिहाल्छ।
ए
दबाई खानु पर्यो 8 बजी। तब
तपाईँले खाजा के खानुभयो बाजे?
खाएँ बाबु।
ए ए हामी मात्रै रहेछ बोकै।
चिया अन्डा यो खानुपर्छ कि दबाई 8 बजे ठ्याक्कै।
बुढी पानी देऊ त बाजेलाई, सानोवाला देऊ त।
फेरि यो दबाई खानुपर्छ।
के को दबाई बाजे? मुटुकै हो?
मुटुको बाबु।
ल अब तपाईँले मिज्जूको सेवा गर्ने।
यो अलिकति भरी छ है पानी।
सानो थिएन बुढी?
थोरै थोरै भयो हुन्छ बाबु।
छ, बाजेकै साइडमा छ।
भरी छ बाजे है।
होस् होस्।
पानी त अलि धेरै खानुपर्छ।
ठिक छ?
एकदम ठिक छ। लिनु पुग्छ पुग्छ।
पुग्छ बाजे पानी? तपाईँ खानुहुन्छ पानी?
ल 8 बजे।
आज एउटा 86 वर्ष लगभग, एउटा 76 वर्ष, त्यही भएर नर्स पनि जानु लागेको। नर्स दबाई पानी
गर्नुपर्छ अर्थ भनेर।
दबाई पानी खुवाउने, दाल भात।
दबाई पाउने खुवाउने भनेर डाक्टर राखेको।
डाक्टर राखेको।
डाक्टर।
डाक्टर।
फेरि दुईजना सेम।
चारैजना त्यस्तै हुने भयो।
8 बजे।
बाजे तपाईँ चाहिँ पहिला स्कुल जानुभएको भएन? कति दिन जानु भएन स्कुल?
अलिअलि त पढेको थियो बाबु।
कतिसम्म?
यस्तो बाह्रखरी कखर अनि यस्तो नाम साम।
यो कखरा पखरा जम्मै पढ्नु पर्छ।
नाम लेख्नु आउँछ, चिठी फोर्छु भनौँ न।
ए चिठी फोर्नुहुन्छ?
हजुर, चिठी पल्टनबाट दाइले के अरे अब कता लाग्ने बाबु, यो त सिधै जाने कि?
ऊ त्यहाँ रानी बुवाबाट छिर्नु बाजे। तपाईँले अनि क ख ग त आयो, अनि एबिसिडी त आउँदैन कति नि?
आउँदैन।
ए
त्यही क ख बाह्रखरी नाम पढेको थियो कि बाबु।
अब लालाजीले सिकाइदिनु एबिसिडी 3-4 दिनमा।
दाइले पल्टनबाट चिठी पठाउँदा मैले पढ्थेँ कि अर्काले लगाउनु दिएन मैले।
कुन दाइ? हिजोको दाइ?
होइन, बित्यो दाइ, यहाँ भडाढिमा थियो।
ए
म माथिको दाइ।
कति वर्षमा बित्नु भयो अरे बाजे दाइ त?
86 वर्षमा।
86 वर्ष है।
हजुर।
तपाईँले ठिक टाइममा छोड्नु भयो क्या खाना? रक्सी?
रक्सी
हामी दुईजना ठिकै बेला छोडेछौँ।
हो, यो त अमरसिंहमा पुग्छ नि यो। म हिँडेछु कि बाबु, यो हाउदो त सबै थाहा छ मलाई।
बाजेले त लट्ठी लिएर आउनु लाग्थ्यो कि बुढी, अनि माइजूले उता त डाँडा काँडा छैन सम्मै भनेको त्यहीँ छोडेको। उहाँ त सम्मै छ, अब लालाजीले हात समात्छ भनेर।
ए होला पनि।
मिजुले डोलाउनु परेन अब।
त्यही त।
हजुर त धेरैचोटि घुमिसक्नु।
म त काठमाडौँ पहिला पनि आइरहेको गएर नि 4-5 पालि गएँ।
अझ हिजोकै मैले म नि काठमाडौँ जानु लाग्यो, हाम्रो बाजेले कहिले देखेको छैन काठमाडौँ भनेको त यस्तो रे लालाजीले, म नि जान्छु नि, म नि कहिले नि गएको छैन रे अझै।
ऊ त गइराख्दो रहेछ नि।
तपाईँसँग जानु मजा आउँछ क्या।
अनि बाजे काठमाडौँ भनेर तपाईँ टिभीमा त हेर्नुभयो नि?
हजुर।
अनि टिभीमा के देख्नु भयो र काठमाडौँ के?
खै के के देखेँ के के देखेँ त्यो अब त्यो नदेखेको कुरा सपना जस्तो भयो, के के हो के के अल्ल र मल्ल त्यतिकै।
सपना जस्तै हो है।
ए कुन ठाउँ जान मन छ एउटा कुनै ठाउँ?
अब कुन ठाउँ हो कुन ठाउँ, अब ठाउँै चिने छैन।
देखा बाबु।
पशुपतिनाथ त सुन्नुभएको छ?
हजुर, भन्ने त सुनेछु के अरे, देखेको छैन।
ए पशुपतिनाथ स्वयम्भूनाथ सुन्नुभएको छ? सुने छैन है?
सुने छैन।
पशुपतिनाथ त अब त्यहाँ दर्शन गर्न जाने हो के अरे, ठुलो मन्दिर हो।
राजा पहिलाको वीरेन्द्र बसेको ठाउँ पनि देखेको छैन।
हामी त उहाँ गएर आएको होइन? बाबु।
हजुर।
हामीहरू monkey temple.
Monkey temple Swayambhu. लाखु साथीहरू भेट्न जाने होइन लालाजी?
पानी दिएको त गरेको, मैले पानी बनाइदिएको खाएको।
पशुपति भइहाल्यो मन्दिर हो, बाजे, ठुलो मन्दिर स्वयम्भूनाथ भनेको बौद्ध धर्म मान्नेहरूको ठुलो डाँडामा छ, धेरै हिँड्नु पर्दैन, यस्तै उकालो 5-7 मिनट हो।
हजुर हजुर। हो। ए धेरै।
अनि बौद्ध भनेको नि ठुलो गुम्बा जस्तो हो।
हो।
अनि अरू त अब त्यही तपाईँलाई बजार हेर्न मन लागेको झ्याउ झ्याउ मान्छे र गाडी हेर्न मन लागेको क्या लालाजी, धेरै मान्छे र गाडी रहेछ हेरौँ रे कि,
हो,
ए
त्यही हो त्यही हो।
त्यही हो हेर्न मन लाग्यो है। अनि अहिले चाहिँ
काठमाडौँ कस्तो रहेछ? बजार छ कि डाँडा काँडा हो कि?
यहीँ होइन गण्डकी बाबु?
हो गण्डक हस्पिटल त्यहीँ हो।
अँ
अनि अर्को कुरा चाहिँ फेरि तपाईँ यसरी मेन बाटो नि हाइवे हिँडेको छैन नि त, त्यो नि बाटो राम्रो भइसकेको छ अहिले पोखरा काठमाडौँको।
अँ त्यही त।
आधा बाटो चाहिँ ठुलो बाटो बनेछ, त्यसपछिको चाहिँ अलिअलि अप्ठ्यारो छ।
हो। बरु यो ठाउँ यो हो, यो ठाउँ यो हो भनेर भन्नु के बाबु,
म त गिनासो मानेको क्या।
हजुर, ए म चिनाइदिन्छु तपाईँलाई।
चिनाइदिने कि यो। हजुर, यो ठाउँ यो भन्छ, यो ठाउँलाई यो भन्छ भन्ने चिनाउँदै लाने कि।
म तपाईँलाई देखाउँदै जान्छु नि। तपाईँलाई यहाँ पोखरा अमरसिंहसम्म त थाहा छ कि होइन?
हजुर। यो त पुरो यो उ त्यो के अरे गलगौडाबाट उँभो थाहा छ।
विजयपुर पनि थाहा छ। अब यो त अमरसिंह चोक भइहाल्यो कि रे है।
यो अमरसिंह।
अब यताबाट बायाँ लाग्ने बित्तिकै अब हाम्रो यात्रा सुरु भयो हाइवे। हाइवे भनेको चाहिँ ठुलो बाटो, गाडीहरू हिँड्ने, एउटा ठाउँबाट अर्को सहर जाने क्या हाइवे।
हो, यो अमरसिंह चोक।
अब बाटो लगभग बनेर भ्याइसकेको छ कि यहाँ अलिकति मात्रै अप्ठ्यारो हो।
बाटो त पोखराको बाटो एकदम बनिसक्यो।
अनि यहीँबाट बस लाग्छ क्या बाजे, काठमाडौँ, दमौली, यता अब गगनगौडा, गोलेगौडा सबै।
हो, सबै यहीँ लाग्दो रहेछ यो अमरसिंहमा।
हजुर,
अब त सिधै होला नि बाबु, होइन?
सिधै अब त
नयाँ पुलबाट हाल्यो, यही हो।
हो रहेछ।
यो पुरानो छोडिदिएछ।
नयाँ पुल बनिसकेको रहेछ।
यो चाहिँ अब विजयपुर खोलाको माथि बाजे है।
हो हो।
यो चाहिँ नयाँ पुल, म नि फर्स्ट टाइम हिँडेको यो चाहिँ।
ए
अस्तिसम्म उताको पुल थियो, यो सुरु भएको मलाई थाहा पनि थिएन, आज हिँड्यो बल्ल।
नयाँ कति छिटो बनिसकेछ नि।
लौ, अस्ति नै हामी आएको यही बाटो होइन?
होइन यो पुल उ त्यो पुल हो नि,
ऊ त तल्लो होला नि, यो त नयाँ हो कि गजब।
हिजो हामी गएको कुन पुल हो त नि?
हिजो कहाँ यता आइयो त नि। अनि उता अर्को पुल हिजो हामी गाउँ जाने बेलामा।
यता
यो उताबाट गएको म यता त आएको।
उता हो नि। हेर यो बाटो हो नि हाम्रो गाउँमा जाने बाबु,
क्याम्प। ए
यो बाटो
सौरे निस्किन्छ, हेर यही बाटो भएर जान्छ यो बाटो।
त्यतिले क्लोज लिएर आएको।
के भयो?
गाडी कस्तो चेपेर लिएर आएको।
यस्तै हो, ओर्लेर ठोक्नु पर्यो ड्राइभरले।
दुईजना मिज्जु भएर।
बाउलुङको बाटो नै एकदम यसरी घुम्ती रहेछ।
हजुर बाजे।
छोरीले पोहोर लगेको थियो हामीलाई बाउलुङ,
ए
कालिका थान,
बाउलुङ बाउलुङ।
बाजे ऊ मन्दिर देख्नुभएको छ त्यहाँ,
बाबुलुङ कालिका
हजुर देखेँ।
अकला देवी।
हजुर यो
धेरै आउँछन् यहाँ पनि दर्शन गर्न।
हो। के रे बाबु नाम?
अकला देवी माई
अकला देवी। ए
थुम्का बनाएको।
ठ्याक्क सानो थुम्का छ
त नि ठिक्क बनाएछ नि अकला देवी। कुन दिन रमाइलो हुन्छन् भन्थ्यो अरे कि एउटा मान्छेले पहिला के पहिला कुन दिन रमाइलो हुन्छ भन्दाखेरि दसैँको दिन रमाइलो हुन्छ भनेर कोहीले, कोहीले तिहार रमाइलो हुन्छ भनेर, होइन होइन, कोहीले तिज रमाइलो हुन्छ भन्ने रे,
पहिला। हजुर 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 हजुर।
होइन होइन त्यसरी होइन, रमाइलो दिन पानी आएको भोलिपल्ट रमाइलो हुन्छ।
ए यो पुरै हरियाली सफा देख्छ भनेर।
अब सफा पनि देख्ने, झारपात हरियो देख्ने, के अरे अब बाटोमा पनि धुलो मुलो नि नहुने, पानी आएको भोलिपल्ट रमाइलो हुन्छ भनेर भन्थ्यो अरे के बाबु।
हजुर हजुर। हजुर, आज त्यो रमाइलो छ, हरियाली देखेछ।
हरियो देखेछ, त्यो चाहिँ नानीले हरियो देखेछ भनेर त्यो कुरा आएको कि।
हिजो पानी पऱ्यो, आज रमाइलो, फेरि आज नि पानी पर्नुपर्छ, भोलि रमाइलो देख्छ होइन?
हो हो त नि।
हेर त यो बादल
पानी नआए त रुख पनि हरियो देख्दैन, फुस्रो न फुस्रो देख्छन्, डिँगा डाँगरको अनुहार मान्छेको अनुहार भिन्दै हुन्छन् खरेटी पऱ्यो भने।
हजुर। थर्पु आइपुग्यो बाजे।
शिव है,
यो हो,
थर्पु सुन्नुभएको थियो?
सुन्नु त सुनेको थिएँ।
हजुर।
सुनको
ए
मगरहरू धेरै छन् यता पनि थर्पुमा।
थर्पु।
हजुर।
यही हुन्?
हजुर, थर्पु।
थर्पु।
बाटो राम्रो भएर हेर्नु त एकैछिन दमौली आइपुग्यौँ हामी त।
यही हो दमौली?
अब यहाँ पुल छ, अनि पुल पारी हाम्रो माथि खोला यतै बगेर आउँछ होइन?
ऊ पारी
हो।
माथि बेसीको।
हो, माथि बेसीको।
तपाईँको घरदेखिको खोलो यहाँ छ।
हो।
यही हो पुल हेर्नु त।
ओर्लेर नमस्कार गर्नुहोस् है।
यहीबाट गरे नि भोलि गाडीबाटै।
फेरि
बाजेले त ढोग्नुहुन्छ कि पुलहरू आएपछि है?
हो कि, ढोग्नुपर्छ यसले।
माथि नयाँ पुल बन्दैछ ऊ।
यहाँ नयाँ पुल।
कति ठुलो बनाउनु लाग्यो नि त पुल अहिले त? ठुलो बनाउनु।
यहाँ बाँध बन्छ भन्थ्यो कि खोइ।
कति ठुलो बनाउनु लाग्यो रहेछ है?
यस्तो मजाको ठुलो। ओहो। यो के भएर त्यो नयाँ पुल बनाए?
अनि यो पुरानो भयो नि।
यो पुरानो भयो।
हजुर, अब यसको आयु हुन्छ।
उताबाट जाने, यताबाट आउने।
यो पुलहरूको नि आयु हुन्छ के अरे बाजे?
त्यही त।
त्यसपछि नयाँ बनाउनै पर्छ र फेरि अब ठुलो भयो नि त चाक्लो बाटो।
हो।
अब नयाँ चाहियो।
उताबाट जाने, यताबाट आउने।
अब यो पुल तरेपछि अब एकछिनमा आउँछ। अनि पहिला पहिला यो पुल तर्ने बेला भन्थ्यो कि सानोमा, यहाँ तर्ने बेला सास रोक्ने, उताबाट यता आइन्जेल रोक्यो भने इच्छा माग्यो भने पुरा हुन्छ भन्थ्यो कि सबैले, सास रोक्थ्यो।
हजुर।
यति।
यस्तो फोरेर, यस्तो फोरेर यस्तो रमेश।
डर भयो।
यो माथिको घरमा त डर भयो नि।
ए, डिलैमा पारेछ।
लाहन अब यहाँ पर्खाल चिन्ने होला नि।
हुन त यहाँ पर रहेछ के अरे, यतापट्टि बनाउनु पर्ने रहेछ।
यहाँ त नबसे।
हजुर।
यति चाक्लो बाटो, यति चाक्लो यो पुल बन्ला, बाटो बन्ला, भोलि बिहान, अहिले देश हामीले बिगारेछौँ, भोलि बिहान समातेर बाघा घोडा थुन्ला भनेर नेताहरूले सम्झेनन्, त्यस्तै भयो यो पनि। भोलि बिहान अलि यो डिला घर बनाऊँ, भोलि बिहान बाटो चक्लेपछि हामीलाई गाह्रो पर्ला भने थाहै भएन।
अँ त नि।
भएन।
त्यस्तै हो।
अब त्यो पुल तऱ्यो होइन, अब मेन बजार आउँछ बाजे।
ए,
तर हामी त सिधा बाटोबाट गइन्छ, छेउछेउमा उता भित्र छ अझै ठुलो बस्ती चाहिँ। अब यो घुम्ती स्वाट्ट आएपछि आयो।
घरिघरि यो क्यामेरामा नि आँखा लाउनु होला।
हो, अब यो चाहिँ दमौली।
अब दमौली बजार आयो।
हेर्नु त कति राम्रो भएछ अहिले त बाटो बनेर चिटिक्क।
एकदम
फर्स्ट क्लास भएछ है बाटो। कति चाक्लो हेर्नु त।
त्यही त।
मेन बस्ती त उता छ के अरे, ठुलो छ बस्ती। अनि यस्तो यो बाटो छ नि टाटेपाङ्ग्रे।
हजुर, हजुर।
यस्तोमा चाहिँ हिँड्ने मान्छेलाई छोडिदिनुपर्छ कि गाडीले।
पोखरा चाहिँ यहाँ आउने बाटो
निशाना गरेको यो।
हजुर।
खन्दै थियो। यहाँ जेल घर बन्दै थियो दमौलीमा। एक दिन र आधी दिन हिँडेर आएर यहाँ काम गरेर दिनको 3 रुपियाँ थियो हाजिरा। म यहाँ
तपाईँ काम गर्न आएको यहाँ?
अँ, जेल घर बन्दै थियो यहाँ दमौलीमा।
हजुर।
एक दिन र आधी दिन हिँडेर आएर अनि यहाँ दिनको 3 रुपियाँ हाजिरामा काम गरेर गएको।
है? ए, हेर्नु त कति बाक्लो बस्ती अहिले त। आम्मा।
ए, कति हो, कति हो।
भन्नाले के तपाईँहरू त्यो जेल बनाउने बेला जेल बनाउन आएको? अनि फर्स्टमा तपाईँलाई राखेको?
होइन, हाम्रो गाउँका ठेकेदार पनि उहीँका हुन्।
हजुर।
अनि नाइके पनि उहीँका हुन्, उहीँका हामीहरूलाई
जेलदारीमा आयो होला नि, जेलदारीमा काम गर्ने।
के भन्छ अरे, कति दिन आउनुभयो त यहाँ काम गर्न अनि?
2-3 महिना काम गरेको।
ए, 2-3 महिना? भनेपछि दिनको 3 रुपियाँ?
दिनको 3 रुपियाँ।
ए।
चिया छैन, चुरोट छैन, खैनी खाँदैन थियौँ। दिनमा खाजा उसिनेको पिनालु दिन्थे।
त्यही हो नि, खाजै पहिला त।
भनेपछि लालाजीले जेल बनाउने काम पनि गर्नुभयो?
मसला बोकेको।
ए, मसला बोकेको काम त गर्नुभयो रहेछ त। अनि 3 रुपियाँले भनेपछि 3 महिनामा 270।
हाम्रा गाउँका त्यो 25-30 जना आथे।
अनि खानपिन चाहिँ उनीहरूले दिने?
खानापिना पनि आफूसँग भाँडा छैनन्, पूर्वेली थिए।
हजुर।
तिनीहरूले खाना पकाएर खाएर भाँडा औना फल्याछन्। तिनै भाँडा समेलेर मोलेर हामीहरूलाई खाना पकाएर खाएर भाँडा मोलेर फेरि यहाँ किन मात्रै सुकाइदियो भन्थे।
ए।
हेर त त्यो भात खाएर फालेको भाँडा।
त्यही अनि मस्काएर त्यहीमा पकाएर खाने।
अनि धोएर अनि कहाँ सुकाउने, वहीँ ल सुकाइदिनु पर्ने।
ए।
त्यस्तो पनि थियो।
है?
त्यसो पनि गरियो।
गरियो।
मसला बोकियो है। 3 महिना भनेपछि त अनि कति महिना, 3 महिनामा बन्यो जेल अनि?
हामीले गर्नु मन लागेको गरे भयो, न त एक दुई महिना काम गरेर एउटा कहाँ सकिन्छ सब।
ए गाह्रो हुन्छ नि, दिनभरि काम गर्ने होला फेरि 3 रुपियाँमा है।
मसला यहाँ काँधामा हाल्यो कराई जम्मै जाने भरि सिमन्टी पोखिएर कराईबाट कपडै खराब हुन्थ्यो।
अनि त्यतिखेर चाहिँ रक्सी खानुहुन्थ्यो होला तपाईँले है?
रक्सी त थाहै थिएन।
ए थाहा थिएन? ए भनेपछि मजाले
दिनको 3 रुपियाँ।
कति वर्ष हुनुहुन्थ्यो र त्यतिखेर?
ए 20-22 वर्षको हाम्रो गाउँमा
भर्खरको होला नि, दिनको 3 रुपियाँमा
त नि।
पैसा देख्नै पाइन्थ्यो।
है।
यो पोखरा त यही दमलुसा आउने बाटो बल्ल खन्दै थियो, बाटै थिएन क्या।
ए ए भनेपछि हिँडेर आएको यहाँ काम गर्न?
हिँडेर एक दिन न आधा दिन
ओहो,
कता बस्नुभयो त बिच बाटोमा?
कता बस्यो बस्यो जमाना।
ए जङ्गलतिर यसरी अलिकति जता पाउँछ बास, त्यतै बास माग्ने।
होइन होइन, बाटाको छेउमा घर थिए।
ए अनि के गर्नुभयो त 270 रुपियाँ लगेर कमाएको?
कमल किन्यो, कपडा किन्यो, चप्पल थिएन त्यतिखेर, चप्पलै थिएन।
ए अझै मसला बोक्ने नि चप्पल बिना है?
थिएन थिएन थिएन, चप्पल जुत्ता भनेपछि ठम्मै थिएन।
चप्पल छिने पनि डोरी लाएर बाँधेर नि काम चलाउने, सिलाउने ठाउँै थिएन।
है पहिला त गाउँघरमा पनि त्यस्तै काम हुन्थ्यो नि बाजे है, ढुङ्गा
गोजिया
एकदम।
बोका बोर।
यो सुका पनि थिएन, एक दिन आधा दिन।
लालाजी त्यतिखेर 3 रुपियाँ कस्तो हिसाबले दिन्थ्यो? सुक्खा सुक्खा मोर मोर दिन्थ्यो?
चार आना भनेको 20 पैसा, छेडेको पित्तलको पैसा थियो।
चाँदीको हो नि बाबु त्यतिखेर त,
पित्तलको थियो त्यतिखेर?
पित्तलको छेडेको 20 पैसा,
चाँदीको होइन र,
चाँदीको हो कि पित्तलको?
रुपियाँ डबल चाहिँ चाँदीको, प्योर चाँदीको हुन्थ्यो कि बाबु
तामाको 1 पैसा 5 रुपियाँ।
ए एक एक पैसाको हुन्थ्यो लालाजी
त्यतिखेर।
तामाको
है?
हो, तामाको 1 पैसा।
तामाको 5 पैसा, उम्ला 5वटा औँला भएको नि,
यस्तो छाप भएको।
ए
5वटा औँला भएको 5 पैसा,
5 पैसा हो, 5 पैसा।
ए यस्तो 5वटा औँला हुन्थ्यो।
10 पैसाको, 10 पैसाको हुन्थ्यो।
पाँचवटा औँला छाप लगाएको त्यो पैसा।
10 पैसामा के को छाप हुन्थ्यो अनि?
10 पैसामा नि हातको हुन्न, खुकुरीको खुकुरीको छाप हुन्थ्यो
ए अँ
10 पैसा।
5 पैसाको 5 औँला छाप।
अनि त्यो त पहिला त यसै थैलोमा लिएर जाने होला नि होइन? छ्याङ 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 छ्याङ।
छ्याङ छ्याङ बज्ने।
अनि कति त पहिला पहिला धेरै पैसा हुनेले त जमिनमा नि राख्थ्यो अरे कि है,
हो त्यो त
धेरै हुनेले।
खाल्टोभित्र धेरै धन भएकोहरूले खाल्टो खनेर खाल्टोभित्र दबाउँथ्यो अरे भन्थ्यो, आफूले देखेन, बुढाहरूले त्यसो भन्थ्यो कि।
हाम्रो सुब्दार बाजे उता सरनकोटमा के लालाजी, उता सुब्दार थियो बाजे, उहाँले खनेर राख्थ्यो अरे कि तल
अनि हो होला होला। अनि कोही
म जाँदा घर पुरानो पैसा भनेको एउटा 4 आना भन्छ, एक सुका अनि एक मोहर,
मान्द्रोमा सुकाउने, त्यो खै लायो भनेर मान्द्रोमा सुकाउँथ्यो अरे कि
पैसा।
एक मोहर भनेको 50 पैसा।
पैसा। खै लाग्ने, खै त्यो थुप्रो भएपछि त खै लाग्ने भयो नि, अनि मान्द्रोमा सुकाउँथ्यो अरे।
त्यो खै लाग्यो भने हामीले काट्थ्यौँ 1 रुपियाँ 5 रुपियाँ 5 पैसाको केराको बुटो यसो कोप्यो, त्यहीँभित्र घुसार्यो, अनि त्यही चोपले अनि राम्रो भने सफा भएर बस्ने।
तर त्यो बेला ए है
मान्द्रोमा सुकाउँथ्यो अरे धनी धनी सम्पत्ति हुनेहरूले पुरा मान्द्रो राखे सुकाउँथ्यो, धान कोदो सुकाएको
यिनले भात खाने भयो मजाले ल्याएको नि। पाखा गएर घाँस काटेर ल्याए,
सुकाउँथ्यो भन्थ्यो कि अरे।
भनेपछि त्यो नोट त धेरै पछि आएको,
हामीहरूलाई थाहै भएन है।
नोट त धेरै पछि हो नि बाबु, नाति, धेरै पछि नोट बाबु। चाँदीको रुपियाँ हामीले कति खेलायो कति, प्योर चाँदी।
2 रुपियाँको नोट निक्ल्यो पछि हरियो, 100को नोट र 2 रुपियाँको नोट एउटै रङको, मान्छे झुक्किएर।
हरियो 2 रुपियाँको नोट। अँ
हो, पछि धेरै पछि निस्केको यो नोट त।
है
त्यो 2को नोट अहिले कहाँ छ अरे? पाथिभराको मन्दिरमा।
सबै त्यहीँ है।
सबै त्यहीँ छ अरे,
2को नोट हरियो, 1को नोट निलो, 5 त अहिले पनि चल्छ के अरे है, रातो रातो गुलाबी, 10 अहिले पनि छ। 2 र 1 चाहिँ हरायो क्या अहिले।
जम्मै पाथिभरा छ भन्थे।
25 पैसा 50 पैसा हरायो। हजुर।
मैले यो वीरेन्द्र राजा हुँदाखेरि त्यो पैसा यहाँ छ नि बाबु, मैले राखेको छु नोट
5 रुपियाँको डबल पनि आयो, कहाँको कहाँ
ए कति रुपियाँको?
यहाँ छ कि मैले राखेँ 1 रुपियाँ 2 रुपियाँको राखेको छु
ए
के।
पैसा कि यहाँ छ मेरो।
नोट
मैले यहाँ पछि राखिरहने के हुन्छ भनेर कि यस्तो हुन्छ नि त।
मसँग एक सुकाको र एक मोहरको राखेको छु घर चिन्नु।
यी महेन्द्र हो कि वीरेन्द्र? यी यी
महेन्द्र होला खै बाजे? यी 2 रुपियाँ यहाँ रहेछ।
ए 2 रुपियाँ मैले नि ब्यागमा राखेको छु 2 रुपियाँको त।
1 रुपियाँ नि छ यो त। ए यी
ज्ञानेन्द्रको।
यो 1 रुपियाँ हो यी।
हजुर। ए अँ त नि।
ज्ञानेन्द्रको
यो कुनै ज्ञानेन्द्रको हो र यो?
हो।
होइन होला, ज्ञानेन्द्र थिएन।
होइन,
खोइ हेरौँ त, हेर्छु।
यी वीरेन्द्र।
वीरेन्द्र होला कि त्यो।
यो चाहिँ कति हो? यो चाहिँ 1 रुपियाँ।
वीरेन्द्र ए।
मैले राखेँ।
है कति राम्रो छ नि यो नोट पहिलाको।
हो त नि, पछि चाहिन्छ कि भनेर। ए राजाको फोटै छैन यहाँ।
मैले राखेको छु यस्तै।
यी
खै 2 रुपियाँ दिनु त बाजे, हेरौँ।
हो त्यही हो, हो त्यो 2 रुपियाँ।
ए यस्तो हुन्थ्यो पछाडि चितुवा कि बाघ है।
हजुर हो। यो 2 रुपियाँ 1 रुपियाँ।
कस्तो राम्रो थियो पहिलाको स्पेसल नोट।
त्यही त होस्।
राम्रोसँग राख्नुहोस्। मैले पनि राखेको छु क्या, 1 र 2 घरमा छ जस्तो लाग्छ।
कहिले कहिले यसो हेर्ने भनेर मैले राखिराखेको।
अब गेट आउँछ नि थाहा हुन्छ। ऊ त्यहाँ तल बन्दीपुर जाने गेट आउँदो रहेछ एउटा।
बन्दीपुर यतै पर्छ नि?
अँ ऊ दाहिने
हजुर बाजे, बन्दीपुर यतै डाँडा पर्छ।
ए
हाततिरको डाँडामा
गीतमा भन्छ नि आयो बन्दीपुर भनेर गीतमा गाउँथ्यो कि।
होइन, डुम्रेको वल्तिर सेउली भन्छ। सेउली त्यो ठाउँको नाम सेउली। सेउलीको आडामा गेट छ ठुलो।
माया भेटियो बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा भनेको सुन्नुभएको छ?
बन्दी हो। हजुर सुनेछु बाबु।
उता पारी पर्छ डाँडा बन्दीपुर।
ओ योपालि बन्दीपुर आउनुहोस् बा भन्थ्यो उसले।
यता।
उत्सव दाइले?
अँ बाँसको रेस्टुरेन्ट छ, होटल छ भन्नुभएको थियो। अस्ति फोन नम्बर दिनुभएको थियो नि, मैले फोन हानेको।
ए फोन आइसक्यो।
अँ ऊ त्यो अर्को के हो त नि, उहाँ डाँडामा
केबुल कारको टावर।
त्यो अर्को उहाँ के
केबुल कार जान्छ नि त अहिले। ऊ ठुलो घर छ नि बाजे,
अँ
हजुर।
त्यहीँ हो बन्दीपुर।
यो केबल कारको कहाँबाट जाने नि?
ए
अहिले पछि अगाडि आउँछ, उहाँ माथि हो।
केबल कारको यहीँ बाटा छेउमा जोड्यो छ। ल अब जाँदाखेरि सँगै जाउँला है त। केबल कारमा एकपालि सँगै जाउँला है त।
ऊ त्यो माथि ठुलो भवन देख्नुभएको छ बाजे?
हजुर हजुर देखेछु बाबु।
अँ
हो त्यही हो, केबुल कार र होटेलको उस होला त्यो भवन।
होला होला।
ए त्यसको केबल कारको घर उतापट्टि हो।
मनोकामना त्यतै पर्छ नि?
होइन बाजे, मनोकामना अलि अगाडि म देखाइदिन्छु।
ओ म त्यहाँसम्म पुगेछु कि
अँ बाबु,
हजुर।
मनोकामना।
के अरे त्यो केबल कारको घर मुनि पर्छ बन्दीपुर। ए
ए यता पो रहेछ बन्दीपुर।
त्यस्तो रहेछ। अलि जोडसँग।
आफ्नो ट्याममा हुन्छ नि कि जो
ए त्यस्तै टाइम हाल त जतिखेर भन्यो उतिखेर आउँछ है।
घर।
यी
अहिले त बाटो पुल सब राम्रो बनेछ। ऊ त्यो बस आएको छ नि ऊ माथि, त्यतिबाट बन्दीपुर जाने।
एकदम। हजुर।
यहाँ गेट छ।
ए
रातो गेट छ यहाँ कहाँ हो?
यहाँबाट यता लाग्ने
ए अँ ठुलो गेट यी
ओ यो गेट छ,
ए
बन्दीपुरको।
हो।
यहाँबाट माथि लाग्यो भने आधी घन्टामा पुगिन्छ बन्दीपुर। यो चाहिँ डुम्रे बजार।
अँ
ए डुम्रे बजार हो।
हजुर।
हो डुम्रे
पहिला यो बाटो ठुलो बनाउन छेउछेउका घरहरू कति धेरै भत्काइयो। यही हो विमल नगर बाजे।
यही हो।
हो।
हेर्नु त खोला देखियो नि अब।
यही हो त्रिशुली।
अँ हेर यहाँ दाहिने हाततिर फला के अरे ढलान पुल छ। यी ऊ ढलान पुल फलामको।
ठुलो पुल छ यो नि। हेर्नु त ढुङ्गाको चट्टान कति बलियो छ यो पनि।
कति हो कति हो यस्तो पह्रो खनेर यस्तो
उही कस्तै
कस्तो यताको साइडबाट आएर रहेछ नि गाडी।
बाटो।
उताको गाडी यता आएर चाहिँ।
माथिको बन्द गर्दो रहेछ कि, यता फेरि साइनबोर्डहरू केही नै।
यस्तो बलियो पह्रो रहेछ।
यो सरकारले काम गर्ने बेलामा यही अलिकति भएन कि। हामीलाई त थाहा दिनु पऱ्यो नि यता बाटो आउँदैछ भने, उता केही साइनबोर्ड केही छैन।
छैन छैन।
हामी त आफ्नो बाटो भनेर हिँडिन्छ है,
हो त नि।
ल्याएर ठोकै ठोक्यो, सरकार घाटा पर्दैन।
झ्याप्पै आएर। अब यस्तै 20-25 मिनटमा पुगिन्छ बाजे मुगलिन नै।
ए
ल 25 मिनट अरे अब।
अघि मैले कति भन्थेँ?
अघि 20 मिनट भन्नुभएको थियो हजुरले।
ए 15 मिनटमा पुगिन्छ ल।
ए 15 मिनटमा टोयलेट जाने।
ल
कहिलेको 15 मिनट? टुमारो कि टुडे?
आजकै आउँछ, आजकै 15 मिनटमा।
ए
टोइलेटको कुरामा चाहिँ 15 मिनटको ऊ नगर्नु है फेरि।
यो चाहिँ आबु खैरेनी बाजे।
ओ मुगलिन त कहाँ कहाँ हो?
ए हो आँपो
अब
अनि कुरेन घाट त्यहीँनिर हो।
हामी उता गाउँ जाँदा यहीँबाट जान्छ क्या गोर्खा, ससुराली गाउँ।
आँपो खै। ए हो हो।
यहाँ त अब गएर नि
यहाँबाट यता गएपछि गोर्खा लाग्छ।
हो।
अब हामी सिधै गएपछि मुगलिन त अब एकैछिनमा।
ए रो ऊ के उहाँको डाँडो त्यही हो, मनोकामनाको डाँडो।
आफू
अब
ए
खैरेनी।
मुगलिन 10 मिनटमा पुगिन्छ।
बस्ती भएर
अब हामी मुगलिन आइयो बाजे।
यो अगाडि पर्छ बाबु।
हजुर, अब पुल आउँछ, त्यहाँ टोयलेट जाउँला।
ए मुगलिन।
त्यहाँ पुरानो पुल छ के, अहिले त नयाँ बन्यो।
पहिला त्यही त।
पहिलाको पुलको छेउमा टोयलेट छ, अनि पुल पनि त्यहाँ खोला पनि हेरौँला।
हुन्छ हुन्छ।
चितवन जाने बाटो पनि त्यतैबाट छुट्टिन्छ।
यो मुगलिनबाट
उकालो बाटो त्यहाँमा छ।
हजुर।
यो त्रिशुलले सुत्दा पनि खसेको बस तर केही देखिएन, कति गहिरो होला
अब यो चाहिँ नयाँ पुल हो बाजे,
यो।
यो चाहिँ नयाँ पुल हो, यही मुगलिन भन्छ यसलाई।
हो।
पुरानो पुल चाहिँ पारी देख्नुभएछ?
यता तल।
त्यता
हो नि। यहाँ कति गहिरो रहेछ, खसेको बस कहाँ गयो,
खै कहाँ गयो, अब तलै गएर हेरौँला है।
त्यति गहिरो क्या, कति गहिरो रहेछ।
ए कति हो कति गइरह्यो त।
यो राइट साइडकोमा जाने टोइलेट। राम्रो छ यहाँ टोइलेट।
ल पिसाब फेर्ने ब्रेक।
अब पिसाब सिसाब फेर्नु पऱ्यो।
8 बजी हिँडेको ठ्याक्कै 1 घन्टा 47 मिनटमा आइयो मुगलिन पुरानो पुल।
कहाँ नि फेरि यता
मुगलिन।
यो बेचा चार्ज यहाँ हो।
यहाँ पनि खाली रहेछ ल।
ए
यहाँ अन्डा पाक्यो भने खाइदिउँ बुढी, तर छ कि छैन।
यहीँ खाऊँ।
Seat belt. अब यहीँ 20 मिनट जति आराम गरौँ बाजे है।
हुन्छ बाबु, हुन्छ।
हामी चाहिँ मुगलिनमा रोक्यो, गाडी चार्ज गर्ने नि भयो, अन्डा बोइल गर्न भनेको छौँ। त्यतिन्जेल बाजेलाई लालाजीलाई मुगलिनको पुरानो पुल
ऊ चितवन जाने नारायणघाट जाने बाटो
यताबाट छुट्टिने त्यसरी।
यताबाट माथिबाट जान्छ, यताबाट देखिन्छ बाजे आउनु। यो पुरानो पुल हो मुगलिनको है।
ए हो,
पहिला तपाईँ बसमा हिँड्दा यही बाटो हिँड्नुभयो होला।
यही बाटो हो बाबु, त्यो बाटो
हजुर। अब अहिले त अब यहाँ यो धेरै पुरानो भयो, खासै युज हुन्न के अरे।
त्यही त।
अहिले चाहिँ अब इमर्जेन्सीमा युज गर्छ होला, नत्र अब धेरै पुरानो भइसक्यो, अब बलियो पनि छैन होला।
म त नि यसो गिरमिट पुरा भयो होला कि।
हजुर।
हो, पुल त मजाको रहेछ गर्नु त।
हाम्रो पुल बाल्यकालमा सधैँ हिँडेको पुल। उहाँ गएर हेरौँ बाजे, यहाँ त शीतल हावा चल्छ।
हजुर, हुन्छ हुन्छ। एकदम दिन पनि सफल भयो आज, चाहिँदा पऱ्यो।
हजुर। यी यता खोला यही जान्छ अब इन्डिया, यही पानी इन्डिया पुग्ने हो।
यो फोहोर फाल्ने ऊ उहाँ त फाल्नु
जाऊँ उता अलि बिचतिर है।
हो सर,
पहिलाको पिच यो त
कति बलियो गरेको पुल त।
कति बलियो फलाम पहिलाको। ऊ त्यो चाहिँ हामी आएको अघि नयाँ।
त्यो नयाँ आएको।
हजुर
लालाजी साइडमा हिँड्नु है अलि।
जाने
हजुर, चितवन जाने बाटो यताबाट यही खोलाको तिरतिरबाट जाने हो।
अनि यो डाँडा काट्ने त।
यो डाँडा भन्दा यो खोल यो हुँदै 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 उता जान्छ, अनि यो पानी उता नारायणघाट पुग्छ।
हो हो, मुगलिनबाट पो छुट्टिने रहेछ,
त्यो ढुङ्गो त्यहाँनिर होला, गाडी खसेका कहाँ गयो
गाडी यहाँ खसेपछि हराउँछ,
हराउनु,
हराउँदो रहेछ नि।
ठुलो छ।
कति गहिरो होला यो।
कति खस्यो खोइ पत्तै लागेन।
धेरै धेरै घटना पऱ्यो भयो भने त यो त्रिशुलीमा त गाडी
वर्षा खसेका बस पत्तै लागेन।
लागेन लागेन।
यस्तो क्या खोल्सो छ अरे, बस खस्यो अनि बालुवा बगिरहेछ, बालुवाले छोपियो
पुर्दियो
बुझ्यो,
अस्ति नै त बस खस्दा चुम्बकले खोज्दै थियो आर्मीहरूले, ठुल्ठुलो चुम्बक फालेर फलाम समात्छ कि भनेर।
पत्तै लागेन।
भने यस्तोबाट कसरी
अनि पत्तै लागेन कहाँ गयो।
ऊ बाजे माथिबाट ऊ बसहरू चितवनबाट आएको बसहरू। यो त बर्खामा त कति ठुलो हुन्छ कति ठुलो हुन्छ बाजे यो त, हेर्नु त हेर्दै डर लाग्ने, सिरिङ्गै पार्छ यो पुलले त है।
यहीँ कुनामै आयो होला नि बाबु। हो,
यो पुलमा त झर्नु भएको थियो, आएको थिएन होला पहिला तपाईँ, बसमा मात्रै हिँडेको होला, यसै हेर्नु पाउनु भएको थिएन है।
बसमा मात्रै कहाँ हिँड्नु त, बसको त्यो हेरेछ हेरेछ, कुदाएको कुदाएको केही हेर्नै नपाउने।
कुदाएको छ कुदाएको छ।
यता चाहिँ नयाँ पुल बाजे उताको।
त्यो नयाँ, यो पुरानो पहिलाको।
हजुर। ए चिया अन्डा खाएर जाऊँ है, थोरै खाजा नास्ता, अनि मलिखुमा भात खाम्ला अब।
तरकारी बाजे?
बस तरकारी नै पर्दैन, चिया मात्रै खान्छु।
चिया खानु नि त। ल यहाँ चाहिँ खोला हेर्दै
खसेको बस ऊ त्यो त खुल्ला
होइन, खस्यो
होइन होइन,
तपाईँ नि खस्ला है त्यहाँ फेरि।
त्यो त
खोइ काठ जस्तो छ कि
हामी त्यहाँ झ्यालबाट हेरेको
यस्तो पनि रहेछ है।
आजको हाम्रो डाइट।
हेलो
मिठो रे।
खै
अन्डा पनि मिठो नहुने त नि।
हस् धन्यवाद। हुन्छ त्यहाँ ल।
यो पासी मकै भुटेको उसलाई।
हो
ओ बाबु
तातो छ होला बाजे है।
हजुर,
यो चाहिँ माटोको ग्लास हो कि यो चाहिँ तातो रहेछ,
माटो
पाँच काट्नको भोलिपल्ट
तातो कमलो रहेछ।
तातो छ, कमलो छ यो त।
Why not coconut?
लु बाबु लिए है,
हस् बाजे लिए ल।
होस् ले
केही नखाने।
खाने हो नि। यी मकै कमालो रहेछ, एउटा खानु हजुर।
पाउरोटी खानुहुन्छ बाजे? एउटा खानु बाजे। यो पाउरोटी अझै भनिदिन्छ है।
यो मकै खानु नानी, मकै मिठो छ खानु।
मकै लाखुले मात्रै खान्छ, हामी त खान्न।
मान्छेले नै खान्छन् नि, मान्छे र लाखो एउटै त हो।
सेम सेम देख्छ है।
हजुर,
हामी लाखु र मकै खाने।
लाखोकै सन्तान त हामी। अनि
लाखो र हामी के फरक छ र? अनुहार एउटै हुन्छ नि र हाम्रो।
मिठो छ है चिया है। मसलाहरू के के हालेको हुन्छ क्या चियामा चाहिँ?
ओ भाइ पाउटी ल्याउने हो कि भिडियोमा हालिदिउँ? पाउरोटी भनेको बाजे, पाउ भनेको खुट्टा, खुट्टाले मोलेको आँटा अनि बनाएको पाउरोटी। You understand भन्छ हो। पाउ भनेको खुट्टा।
हो,
हातले मोलेको के रोटी हुन्थ्यो?
चपाती
चपाती। जाम अब है, अर्को ठाउँमा अब 2 घन्टापछि रोकौँला।
जाम जाम अब हुन्छ हुन्छ। यो भयो के गोजीमा हो जाम जाम।
ल्याउनु म लिइदिन्छु कि अट्छ? ए लालाजी चाहिँ बाहिरमा सुर्ती खान के के खान हतार भइसक्यो। हजुर सुर्ती के हो, दाँत चिलायो गिजा चिलायो होला होइन? यो गीत सुन्नुभएको थियो पहिला बाजे?
हजुर, मार
सुर्ती मार्दा मार्दै अब सुर्ती मारिन्छ, सुन्नु परिहाल्यो नि यो गीत त।
त्यही त, दिन पनि सफल हुँदै गएका छन्, एकदम राम्रो।
हजुर
भयो।
यहाँबाट चितवन यता छुट्टिन्छ के अरे। पहिला मेन मुगलिन बजार यो हो बाजे, भात खाने काठमाडौँ जाँदा यताउता गर्दा होइन, यही हो मेन बाटो।
हो हो,
अब यताबाट चाहिँ गाडीको चाप अलिक बढी हुन्छ, किनभने चितवन यताबाट आउँछ नि त धेरै। अब यतै जोडेर काठमाडौँ जान्छ, यता चाप अलि धेरै हुन्छ।
त्यही हो कुरो।
धेरै छ यहाँ भात खाने ठाउँ त, सुविधा छ नि मान्छेलाई बस्नलाई खानलाई।
एकदम गजब।
अनि अब यहाँबाट यस्तो 10 मिनटमा केबल कार चढ्ने ठाउँमा छ मनोकामना, पहिला जानुपर्छ नि।
ए मनोकामना जाने यता यो साइडतिर पर्छ यो मुगलिन बजारमा आएर खाजा खाइयो।
हजुर हजुर।
यो खोलौँ।
के भएको यस्तो?
झगडा परेछ। अब यस्तो हेरेर बस्यो भने झन् जाम हुन्छ, लगाइदिने हेर्ने होइन, आफ्नो आफ्नो कामतिर जाने हो कि।
झगडा पऱ्यो। हो कि त नि त्यही त
झन् भुल्छन् मान्छे नि, यति धेरै गाडी रोकेर भने त दुईतिरै अरूलाई डिस्टर्ब हुने काम मात्रै, आफ्नो आफ्नो बाटो लाग्ने हो।
हो त, सब जाम भएछ यी।
अनि फेरि यताबाट पनि च्यापिदिन्छ, फेरि बाटो छैन झन् यता अर्काको बाटोमा गएर चलाइदिन्छ।
हो त।
अनि नेता परिवर्तन हुनु पर्यो भन्छ, जनता चाहिँ सोचै परिवर्तन छैन, खालि आफै अगाडि बढ्ने।
गाडी त एकदम जाम भएछ।
ऊ डाँडामा केबल कार छ बाजु, टावर देख्नुभयो है?
हो त्यो हो।
यो चाहिँ कुरिन्टार बाजे। अब ऊ अगाडिबाट यता दायाँ तल झरेर केबल कार चढ्ने जाने ठाउँ त्यही हो के अरे तपाईँहरू पहिला गएको।
ए हो हो, यता लाग्छ।
अब मन्दिरको सरसामान यहीँ किन्न पाइयो, माथि नि पाइयो।
हो,
इन्डियाबाट एकदम आउँछन् मान्छेहरू,
आउँछन् आउँछन्।
सधैँ प्याक।
हाम्रो छोरीले यहीँ लिएको थियो, यही
माइजू ल्याउनु भएको थियो अनि यहीँ किनेको सामान।
यहीँ किने।
ए त्यही भएर यहाँ अलिक हुल हुन्छ कि गाडी यता जाने उता जाने रोक्ने हुन्छ बढी,
त्यही त।
माथि जान पाइएन।
यहाँ
अब यहीँबाट दर्शन।
यहीँसम्म म यहाँदेखि उँधो गएको छैन बाबु, अब यहीँसम्म आएको थिएँ।
ए योभन्दा उता अगाडि जानु भएन हाइवेमा।
ठ्याम्मै।
अब आज गइन्छ। अब यस्तै यस्तै बाटो छ।
आज
अनि जब अब काठमाडौँ नजिक नजिक आउँछ घर बढ्दै जान्छ, हुल बढ्दै जान्छ कि फेरि धुलो नि, फेरि धुलो मैला नि छ, फेरि सफा नि भएछ पहिलाभन्दा काठमाडौँ, तर सबै बाटो बनाइ भएको छैन।
हो हो, छन् छन् किन नहुने। तर हाम्रो यो पोखरा जस्तो सफा त अन्त छैन जस्तो लाग्छ।
हजुर
काठमाडौँ त मैला छ भन्छन् मान्छेहरूले के अरे
पहिलाभन्दा त धेरै सफा भएछ, मान्छे नि धेरै छ, धेरैजना मान्छे भएपछि फोहोर मैला धेरै निस्किन्छ।
त्यही त, गाडी पनि धेरै भयो, मान्छे धेरै भयो।
हजुर अहिले त धेरै सफा छ पहिलाभन्दा चाहिँ, बागमतीहरू सफा छ, विष्णुमतीहरू, अनि धरान पनि धेरै सफा छ अहिले।
छन् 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 छन्, त्यही त हो।
अहिले उहाँ मेयर हर्क साम्पाङले, उहाँको मेयरले पनि धेरै धेरै सफा सरसफाइ आफै गरेर काम गर्ने, आफै दुःख मेहनत गर्ने मान्छे राम्रो बनाएको छ।
ए हो।
पोखरा पनि अझै राम्रो होला नि अब पछि। अब
पोखरा त एकदम सफा, मैला भन्ने कुरो छँदै छैन।
ल अब गीत सित सुन्दै जाऊँ। अब मलेखु भन्ने ठाउँमा खाना खान रोक्ने अब है।
होस् होस्।
के आयो यहाँ?
के हो यो?
माछो, माछो फ्राई गरेको माछा
माछा
त्यो पकौडा त होइन,
हो, माछा पकौडा है। बाजे माछा खाँदै गर्नु है,
मेरो दाँतै छैन।
यसो छिलेर
छिलेर खानु।
बिस्तारै खानु।
खानु खानु, तपाईँहरू पनि खानु,
हुन्छ हुन्छ बाजे, हस्।
यहाँ जोगेर खानु।
स्पेसल छ यहाँ। दुईजना त एकदम मिज्जु हुने लायकको रहेछ कि, यता पनि नखाने यो पनि नखाने होइन, उता बाजेको यता बुढीलाई यो पनि के दाँतले धोका दियो, गिजा दुख्यो।
यो पनि भएन। यो नि
ए ल खानु खानु, कोप्यो, यति त खाइन्छ होइन।
कोप्यो।
बाजे लिए लालाजी
घिउ ल्याइदिनुहुन्छ है, घिउ तताएर ल्याइदिनुहुन्छ।
के को हो घिउ बोसो
खै अब बोसो हो कि के हो? हजुर एक बोतल पानी दिनु। ल लालाजी खाऊँ ल, बाजे खाएँ है, सुरु गरेँ ल, खाइयो है त।
पानी ल ल।
मिठो।
हुन्छ त।
खसीको मुन्टा भर्खर बनाएको।
आइपुग्यो खर्च मुन्टो घटना आएको थियो।
हस् त दाइ, धन्यवाद है, मिठो भयो। हस् बाजे गाडीमै बसौँ है, दबाई खाम अब तपाईँको, अनि गाडीमा आराम गर्नु, पल्टिनु है, दबाई छ क्या उता गाडीमा,
हजुर होस्, तपाईँ खानु। हजुर, दबाई छन् कि
ए हस् हुन्छ।
तपाईँ कहाँ छ?
त्यो होइन,
त्यो होइन, अर्कै दबाई हो नि।
यो होइन,
त्यो तपाईँ खानु दबाई त्यो।
त्यो
त्यो दबाईलाई खोकी बस्छ।
त्यो हजुरको दबाई हो
हजुर खाने हो दबाई।
कोइन कोकोनट ठोक
अब खाइयो
मिठो खाना खाइयो है,
कहाँ हो?
टन्न माछा र भात मजाले खाइयो।
माछा र भात बजाइयो।
बुढा, यो लगाइदिनु।
माथिको जस माथिको जस्तो माछा खाइयो
है, त्यस्तै माछा रहेछ मलेखुमा नि।
हो।
भेटियौ सन्नानी बजारमा, क्यार्नी हो एकै नजरमा,
मान्नु पर्यो।
क्यार्नी हो एकै नजरमा। भयो। ओहो, तपाईँ सुर्ती मार्दै मार्दैमा नाच्नु भएको?
हो नि त, हात टिकटक बनाउँछु।
ए, टिकटक बनाउनुहुन्छ? ल, नाच्दै रमाउँदै टिकटक बनाउनुहोस्।
के गर्ने त है?
त्यही त गर्ने हो नि, होइन त नि? नाच्ने, रमाइलो गर्ने, काम पनि गर्ने, दुःख नि गर्ने, रमाइलो नि गर्ने, होइन?
अनि के छ त, जिन्दगी आज छ भोलि छैन।
त्यही त है। ल बाजे, काठमाडौँ अब छिरिन्छ अब हामी।
ए।
अब त अलिकति गाडीहरू धेरै हुन्छ, जाम हुन्छ क्या गाडीहरू।
हुने भयो नि।
तर अहिले यो टाइम त कस्तो छ है।
त्यही त।
बाजेलाई गाडी धेरै मान्छे धेरै हेर्नु मन लाग्यो अरे, होइन?
हो कि काठमाडौँ देखेकै थिएन त नि।
हजुर।
त्यसो भएर नातिले मैले देखेको छैन नाति काठमाडौँ भनेको कारण त्यो हो कि अब त यति भएपछि देखियो नि।
नेपालमै छ भन्ने सुनेको तर नदेखेको होइन?
नदेखेको हो त आफ्नै देश। अब यति भएपछि मेरो इच्छा पूर्ति
भयो।
इच्छा पूर्ति भयो।
हजुर।
पशुपतिनाथ त सुन्नुभएको थियो पहिलेबाट?
भनेको त सुन्थेँ के अरे।
हजुर।
कहाँ कहाँ?
अब देखेको छैन। मनोकामनाबाट यता छिरेकै थिएन त नि, आजै छिरियो।
हजुर।
त्यो मनोकामनासम्म त आएकै हो, यता त अब कता हो कता हो।
लालाजी, बाजेको थेको चाहिँ के हो थाहा छ? हो के?
ए हो के?
हो के भन्नुहुन्छ हाँस्दै। हो के?
ठेक्का के ठेक्का?
ठिक्क हो के? हो के?
तपाईँले के अरे ठोक भने जस्तो कि।
हो के? के हो?
के होइन, हो के?
हो के? हो के? के हो?
हो।
धरहरा भनेको के हो देख्नु भएको थिएन है?
कहाँ देखिने बाबु।
पहाड होइन बाजे, धरहरा भनेको त सेतो मान्छेले बनाएको टावर हो, पहाड होइन।
जहाज गिराउनुको वरतिर।
धरहरा चाहिँ पहिला बनाएको थियो के अरे कति नौ तले, तल तल तल, अनि माथिबाट भ्यू काठमाडौँ हेर्ने हो कि त्यहाँबाट।
धरहरामा माथि गएर।
हजुर।
त्यो भाँचियो आधा तलै।
त्यो भूकम्पले भत्काइदियो।
भूकम्पले
मान्छे मऱ्यो भनेर।
अनि त्यो भाग चाहिँ छोडेर त्यसको थोरै अगाडि अर्को बनाएको छ क्या त्यस्तै, त्यहाँबाट चाहिँ हेर्नु मिल्छ काठमाडौँ। त्यसलाई टावर जस्तो हो, त्यसलाई चाहिँ धरहरा भन्छ कि।
बिचमा के छ, भर्याङ छ कि लिफ्ट?
अनि लालाजी तपाईँ जानुभएको छैन?
कहाँ चढेकै छैन।
ए हो र?
तपाईँ?
को म? ए तिमीले त मेरो भ्लगै हेर्दैन के?
ए हो, बिर्सेको क्या मैले।
त्यत्रो भिडियो बनाएको छु धरहरा गएको बिर्सिएर। ल म केबाट गर्छु, भर्याङबाट गर्छु कि लिफ्टमा? ल भन ल।
खै कसले
होइन, उसले हेरेछ भनेछ नि त लालाजी। ल भन ल।
उग्लेको देख्नुमा ल।
ल।
भर्याङ हो कि सिँढी हो कि?
भर्याङ हो कि सिँढी? लिफ्ट। ल भन।
सस्पेन्सै राखौँ।
ओ हेरे छैन भने थाहा भइहाल्यो नि लालाजी, होइन? यस्तो बाटो, यस्तो बाटो।
होइन, लिफ्टमा गएको।
ए ठ्याक्कै मिलेन।
सोह्रै सोह्र।
सोह्रै सोह्रमा चाहिँ
सिँढी छ अरे क्या भर्याङ जस्तो।
सिँढीबाट गएको यति बुढी।
सिँढी छ अरे।
आफ्नै बुढीले आफ्नै भिडियो हेर्दैन लालाजी।
लिफ्टमा जानुभएको के, मैले टेस्ट मात्र गरेको।
टेस्ट गरेको लिफ्टमा होइन।
उडेर जानुभएको।
विचार गरेको, थिङ्किङ गरेपछि।
ए थिङ्किङ गरेपछि भयो।
थिङ्किङ भेरी ब्याड भयो। नो स्योर भयो।
थिङ्किङ त गरेको तर थिङ्किङ भेरी ब्याड भयो।
Very bad.
Danger acting गर्नु खोजेको अझै बुढीले अझै। ए अँ रे अझै धरहरा गएको भिडियो भनेको।
होइन पछि कता कता याद छ कि।
तिमीले हेरेको छैनौ। ल धरहरा जानुभन्दा अगाडि एउटा अर्को ठुलो ठाउँमा गएको थिएँ, स्पेसल ठाउँमा। कहाँ गएको थिएँ मलाई भन ल। ल, अर्को टेस्ट।
सुन्धारा।
होइन, फेरि ब्याड थिङ्किङ भयो।
इम्पोर्ट इम्पोर्ट।
खै थाहा भएन त्यो चाहिँ, पास।
इम्पोर्ट।
उहाँ सिंहदरबार हेर्न गएको।
ए अँ भन्नु नि।
ए अँ।
ए अँ।
मैले भिडियो बनाएको छु जलेको सिंहदरबार भनेर। उनीहरू खालि कोरियन के के हेर्दै बस्छ अनि।
हेर्दैन मैले त कोरियन।
कोरियन।
अब सुरु हुन लाग्यो बाजे काठमाडौँ।
हजुर।
आज चाहिँ हामी घर गएर आराम गर्ने है, लामो यात्रा भएको छ।
होस् होस्।
भोलि पशुपति जाम्ला, भ्यायो भने धरहरा, त्यसै मिलाएर जाम्ला है।
हुन्छ हुन्छ।
तपाईँहरू नथाकिन्जेल घुमाउँला नि।
हुन्छ बाबु हुन्छ।
थाकेपछि फेरि घर घर आराम गर्ने।
अब हेर्न आएको हो के अरे, घुम्न आएको के अरे, अब हेरेर यस्तो, त्यही त यस्तो रहेछ काठमाडौँ भन्ने याद आउँछ नि गाउँमा गएपछि
हजुर, हेरेर घुमेरै जाने। हजुर,
वल्लो घरको मान्छेले पल्लो घरको ससरलाई चिन्दैन अरे।
यहाँ सबै कामै कामले व्यस्त हुन्छ, सबै जिल्लाका मान्छेहरू आएर बसेका हुन्छन्।
होला। त्यही त।
दिनदिनै फेरिन्छन् अरे साउ, अनि उसले उसलाई चिन्दैन।
ए
अब यहाँ अगाडि गएपछि बाजे
यस्तो किरै सरबरी
ए
ऊ हेर्नु न,
है,
ठुलो बसाएछ।
हो। ल के ल हेर
किरै सरी छ बाजे है, गाडी हेर्नु त यस्तो हुन्छ। अब गाडी गुड्नु गर्दाखेरि गाटो छ
सधैँ यतिकै हो नि।
दिनभरि यत्तिकै कस्तो सधैँ हो, दिनभरि यस्तै हो।
दिनभरि। हेर्नु त गाडी, आम्मामा।
अब स्वयम्भू आउँछ।
कति हो कति हो। अब काठमाडौँमा पसे
पस्यो हामी काठमाडौँ
खेतीपाती गरेर फलफुल खाने, सागसब्जी रोप्ने कता खोइ छैनन्, उही घरै मात्र।
छैन कता के खान्छन् त
त्यही त नि, के खायो होला यहाँको मान्छेले भने त्यही भारतीय चामल रासन खायो होला नि, भोकै त पक्कै बस्दैन।
यो कहाँ यो डाँडामा के मङ्की टेम्पल हो र?
यस्तो आहो त्यहाँ।
है, ठाउँै छैन।
मङ्की टेम्पल यो डाँडो हो र?
यही हो मङ्की टेम्पल।
ए
ऊ यहीँबाट स्वयम्भूनाथ जाने हो, त्यहाँबाट
ऊ त
ए
सिँढी चढेर माथि उकालो लाग्ने।
हो
धेरैजना भ्रमण गर्न आउँछ कि दर्शन गर्न स्वयम्भूनाथमा नि, यहीँबाट दर्शन गर्ने अब।
हो, सिँढी हालेको त्यस्तो लगाएर किरै सरबर त क्या गाडी चलाउने।
यताबाट नि गाडी आउँछ, उताबाट नि बाटो छ, मान्छे हेर्नु त।
काठमाडौँ।
ऊ डाँडा चाहिँ छ छेउछाउमा हेर्नु त, पोखरा जस्तै हो तर ठुलो के यो चाहिँ, डाँडा काँडा छेउछाउमा चाहिँ छ।
यो त अगाडि रहेछ हो।
ऊ त्यो पुलिसले समात्यो किन
खोइ समात्ने भयो नि, लाइसेन्स निकाल भन्यो, नभए 500 निकाल भन्यो र।
हो, यस्तो रोमी त जता हेरे पनि एउटै, यता हेरे त्यस्तै, अगाडि हेरे त्यस्तै, पछाडितिर हेरे त्यस्तै, दायाँ बायाँ हेर्दा जम्मै एकै नाच।
है। बाजेलाई के बुढी असनको गल्ली लगाइदियो भने कस्तो हुन्छ र झन्, यसरी टाँसै टाँसै चलाउने यहाँ त।
हो टाँसिसक्यो त्यो पछि।
लिपिस्स लाएर होइन लालाजी,
ब्रेक लगायो भने काट्छ,
ब्रेक लाएन भने लिपिस्स हुन्छ नि।
ठोकिन्छ।
ऊ
ए धन्दै
ओ धन्न ठोकियो।
झन्डै लिपिस
धन्दै।
यहाँ त यस्तै ऊ छेउछाउमै आएर चलाउने यहाँ त, अर्कालाई बाटो पनि छोडिदिन्नन्।
यो भएर यो
यस्तो आँखा झिम्काउनै नहुने, नत्र टस खाइहाल्ने क्या।
झिम्काएपछि त गइहाल्यो नि।
ल ल,
ब्रेक नि लागेको छ नि, यता चेप्दिएको छ
यहाँ त दोहोर्नु खुइके खुइकेर दोहोर्नै नपाइने।
बन्द गरेर त गर्ने।
पोखरामा त महेन्द्र पुलतिर कुदिएर बाइक कुदिएर रहने त यहाँ त छैन त्यस्तो।
छैन।
आस्ते।
यो मन्दिर चाहिँ चुनदेवी, तपाईँ कतै काठमाडौँमा हरायो भने चुनदेवीसम्म पुऱ्याइदेऊ त मन्दिरसम्म भन्नु
ए
ए
है, हरायो भने
यो चाहिँ
हो हो।
अनि हामी यहीँ कोर्न लिन आउँछु।
यो टोलको मन्दिर के
हराउनु त हराइन्न, हराइहाल्यो भने चाहिँ चुनदेवी,
कतै बाइचान्स हरायो भने।
चुनदेवी सम्झिनु है लालाजी। सुर्ती खान्छ क्या, सुर्तीमा चुना हाल्छ है, चुन चुनाको चुन, देवी भन्छ भगवान् देवी, चुनदेवी। यस्तै सानो सानो गल्ली हुन्छ कि यहाँ त, गाडी छिर्नै गाह्रो हुन्छ।
त नि हो,
हेर्नु त कति सानो बाटो,
त्यही त।
गाडी लगेर कहाँ राख्ने नि?
त्यही बाटोमा,
अब यतै कता बाटोको छेउमा मिलाउने,
यहीँबाटै।
यति साँग्रो
अँ
अनि गाडी आयो भने के नि?
छन्।
तर छिर्न चाहिँ छिर्छ दुइटा
कुनाबाट च्यापेर लगाइहाल्छ। हेर्दा त छिर्दै नछिर्ने जस्तो बाटो छ है, सानो छ
यस्तो पार्किङ छैन।
त नि यत्रो छन्।
छैन।
भित्र छ।
हामी त काठमाडौँ आएर पनि यहाँ बन्दोबस्त गरेर अब चिया बिस्कुट खाँदैछौँ। दुईजना लालाजी दाजुभाइहरू यहाँ बस्नुभएको छ।
ओ बिस्कुट सानो त छैन माथि, यो बाहिर देशको होला बिस्कुट, यो त गिलासै नअटाउने बिस्कुट, कति ठुलो बिस्कुट।
हजुर भात खाने।
ओ गिलास गिलास सानो बनाउनु भने एक मानाको छ, अब यो बिस्कुटै नपस्ने।
बाँचेर खाने कस्तो कुरा गर्नुहुन्छ तपाईँले।
भाँत्यो नि त, यसरी यसरी भाँत्यो अनि सानो सानो गरेर खाने।
अनि चम्चा खोज्छु नि, यसो त गयो।
फेरि नै हालिदिने, जानी जानी हालिदिएर कस्तो
हालिदिएपछि जाने भयो नि त,
चम्चा जाने हो है।
चम्चा चाहियो? म चम्चा
आफूले खसालिदिएपछि।
ऊ पोल्यो।
बोल्यो पोलेको कि खसालेको के थाहा है।
ल ठोक, तिनजना ग्लास ठोकौँ त ल।
ठोक ल ठोक।
काठमाडौँ आइयो है, अब चिया खाने। ल ठोक। लालाजी र यहाँ बाजेलाई खाना बनाइदिएको, बाजे त खान्न रे।
हेलो, के
खाना खाने? खाना
पहिला खानु खानु,
खाना त खान्न।
होइन, तपाईँले खाना खाने भनेर पकाएको हो कि?
जानु जानु,
तपाईँले भनेको अघि।
त्यति भनेपछि तपाईँलाई पकाउनुहुन्छ, तपाईँहरू भोकै रहनुहुन्न भनेर खाने भनेको
हो कि हो होइन, तपाईँ खानुपर्छ।
तपाईँले खाने भनेर हामीले पकाएको होइन।
खानु।
मैले त आज नै मुखले छिराएँ,
आउनु, बाजेले त खान्न भनेको, तपाईँले त म खान्छु जसरी भनेको।
हो के हो?
तपाईँहरूले पनि च्याप्चे खाएर बस्ने भन्नुभयो, तपाईँ भात खानुहुन्छ कि पकाउनुहुन्छ भने मैले खान्छु त नि दिदी भनेर पकाउनु लगाएको।
जानु जानु,
आउनु थोरै, आउनु बाजे, दुध तपाईँलाई दुध राख्दैछ, आउनु।
खानु त
म दुध मात्रै यति
आउनु बाजे दुध।
ल, अब ढोका तानिदिनु ल।
हिँड्नु
ए छिटो आउनु, तपाईँ यस्तो धोकेबाज, तपाईँलाई भनेर बुढी थाकेर आएको मान्छे खाना बनाइदिइरहेको छ, कस्तो बच्चा जस्तै।
हिँड्नु हिँड्नु हिँड्नु, हो कि हो?
आउनु, हेर्नु न कस्तो लाखु, आउनु त, कस्तो मान्छे
म हेरेँ, आउनु न, आउनु त, आउनु, म पनि जान्छु कि।
के हो बाजे, मित नलाउनु पर्ला जस्तो यस्तो मान्छे।
निन्द्राले घुमायो,
आउनु आउनु आउनु,
फिल्मै खेल्न आएको छ पछि।
निन्द्राले घुमायो भने पनि
नाटक बनायो कि नाटक
अँ अनि खानु पऱ्यो नि त नि, तपाईँले
नछोड्ने भयो।
त्यही त हो कि।
गर्दा पकाएको
मैले
मैले त खान्छु भनेर तपाईँहरूलाई ढाँटेपछि तपाईँहरूले के भन्नुभयो है?
यस्तो।
ल ल, म त
हजुर,
हामी चाउचाउ खाएर सुत्ने हो भनेपछि म नै खान्छु भने पक्का पकाउनुहुन्छ र हामीलाई
त्यति
बाजे हजुरको दुध है।
नखाने
यति दुध खान्छु,
कुरा के भएको थियो भन्दा अब हामी ट्राभल गरेर आएको होइन,
तपाईँहरूलाई खानु होला भनेर पो।
यो भयो भने तपाईँले खाना खाइहाल्नु,
अनि बुढी पनि थाकेछ, अनि त्यो पनि बाजेले खानु होला लालाजीले खानु होला भनेर खाना खानुपर्छ भनेको, खान्न भन्नुभयो सुरुमा।
हजुर बस्नु बाजे, यहाँ बस्नु
अनि बुढी र म चाहिँ सल्लाह गरेर ल उहाँले
तपाईँको
तपाईँ त आउनु।
हामीले जबरजस्ती खानु भन्दा नि मान्नु भएन। अनि ठिकै छ त नि, अब अगाउनु भयो होला, एज भएको मान्छे,
जानुहोस् है यता, हजुरको आयो त्यता जानु।
खाना खानु तपाईँ दुईजना, मलाई यति भयो भने
ल तिमी र म चाउचाउ बनाएर खाऊँ न त अन्डा हालेर भनेको। लालाजीले पछि के भन्नुभयो भन्दाखेरि, कहाँ म त भातै चाहिन्छ मलाई, भातै खाने। अनि बुढीले पकाएको, बुढीले के भन्थ्यो थाहा छ?
तपाईँहरूले के भन्नुभयो?
अझै बुढीले के भन्थ्यो थाहा छ खाना पकाएर? लालाजीले ढाँटेको भन्दा म त रिसाउँछु भन्दै रहेछ, यत्रो थाकेर दुःख गरेर बस्छ, खाने पर्छ तपाईँ दुई थाल खानुपर्छ आज।
के हो खानुपर्छ, तर तिमीले
हामीले भात खान्न भनेका थियौँ,
अबि
मलाई चाहिँ
सुन्नुहोस् हो ल, हामीले
साँच्ची यहाँ छ बाजे है, बाजे
हो कि हो कि खान्छु भनेको होइन।
भात खान्न भनेका थियौँ, तपाईँहरूले सुन्नु न पहिला। अनि लालजीले भात खानुहुन्न भनेपछि हामी पनि च्याउच्याउ खाएर सुतौँ बुढा भनेर बुढाबुढी सल्लाह भयो। हामीले गर्दा बुढाबुढीले नखाने भयो, म नि यति खान्छु भनेपछि उहाँले पकाउनुहुन्छ, अरू जम्मै उहाँहरूलाई हुन्छ, मलाई खास त गर्छु भनेर पकाउनु लगाएको, किन तपाईँहरू भोकै नसुत्नुहोस् भनेको कारणले।
हो त भनेपछि त खान पऱ्यो नि त नि।
अबुई हेर्नु त तपाईँको हुनेवाला मिज्जू त यस्तो पो छ।
अहिले च्याउच्याउ खाएर सुत्छु भन्नुभएको पहिला,
भन्नु त भन्नुभएको हो, तर यति भात
किन आफ्नो घर आएर भोकै च्याउच्याउ खाएर सुत्ने भने यति खान्छु भने पकाउने भयो।
नगराइकन तपाईँ यति खानै पर्छ कि बाध्यताले खानुपर्छ।
न त बाजेले ठोकिदिन्छ अहिले।
म त यो खाए हुन्छ।
हुन्छ हुन्छ ल, तपाईँ अलिकति भात नै खानुहुन्न बाजे?
नै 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 भयो
घेराउला बनाइदिन्छ खानुहुन्न? ए हुन्छ।
घिरौँलो कहिले देख्नुहोस् न, नयाँ घिरौँलो अहिले सालको आज चाख्नु न कस्तो हुन्छ।
ल, हो त नि,
गिरौँलो त कस्तो कस्तो हुन्छ क्या, यो नयाँ सालको घिरौँलो यति पनि चाख्नु न कस्तो हुन्छ।
अहिलेको सालको।
भयो भयो, मलाई यो खाएपछि एकदम भरिपूर्ण।
ए हुन्छ हुन्छ बाजे, हस्। लालाजी हामी खाऊँ न त।
यसोमा मिसाउनु न घिरौँलो
पुरै हालिदिन्छ है लाला।
ल भयो,
खानु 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 तपाईँ।
अब भोलिबाट चुरोट नखाने भनेछ लालाजीले।
खानु त
यता चाहिँ हाम्रो सानो किचन छ, हामीले यताउता बन्दोबस्त गरेर जे होस् अझै बाजेलाई लालाजीलाई अब दाँतले गाह्रो हुन्छ, घेरमला अब भर्खर यो सिजनको फल्दैछ र पायो पनि, र लतत्त बनाएर आलुसँग खुवाऊँ भनेर चाहिँ घिरमला मात्रै सिम्पल भात अनि घिउ पनि ल्याइदिएको छ अझै हामीले पोखराबाट, अनि दुध पनि छ। अझै उता सानो घरबाट ल्याएको घिउ पनि ल्याएको छौँ काठमाडौँबाट चाहिँ उहाँहरूलाई खुवाउनलाई।
सुपर पावर पनि फाल्छु
ऊ सुपर पावर फाल्छु अरे के अरे
बेहुला सासै फेर्न गाह्रो बोल्दा हुन्छ।
मिस्टर लाला
सुपर पावर पनि खानु अहिले झ्यालबाट फालिदिन्छु।
फालिदियो खोइ मलाई दिनु, मेरो खोल्टीमा फाल्नु म फालिदिन्छु, मेरो खोल्टीमा फाल्नु म फालिदिन्छु।
बाबुलाई
ऊ मै छ कि
ल ल म फालिदिन्छु है।
ल थोरै
सासै फेर्न गाह्रो भयो म त यहाँ बस्छु,
यहाँ यहाँ टेबल
त्यहाँ यहीँ बस्यो।
होइन खुट्टो दुख्ने भयो, यहाँ पोख्दिनँ, यहाँ बस्छु, हैरान बने सास फेर्नै गाह्रो भयो।
अनि यो टेबल यहाँ यहाँ
चम्चाले खानुहुन्छ कि हातले खानुहुन्छ?
हातले खान्छु।
हातले खानुहुन्छ?
त्यो यति भात बिरालोलाई हो क्या।
अबे
तपाईँ बिरालो त हो नि अनि।
ल यो भ्याउनु नि, म थपिदिन्छु।
नानीलाई
एक राइस कुकर छ हजुरलाई।
हो त नि।
मान्छे नि ठ्याक्कै बस्ने स्टाइलले बिरालो जस्तै देखेछ त झन्, होइन?
त्यति
खुट्टा जानु बस्दैन ओइ
तपाईँहरूले खानु बाबु।
घिउ खानुहुन्छ?
के अरे
दुध हो।
आजको होटलको भात मिठो है, दह्रो। अरू भात फुकेको बासमतीको के के भन्छन् त्यो अर्कै, त्यो भातले दह्रो पनि हुने मिठो रहेछ कि।
एकदम हो।
यो त मैले अलिक गिलो बनाइदिनु भन्थेँ कि साह्रो भएछ गिलो भयो।
त्यसो भए भने टन्न माछा पनि खाइयो मजाले एकदम एकदम बाबु।
दिउँसोकै माछाले पुग्यो बाजे तपाईँलाई? राति भोक त लाग्दैन नि?
लाग्दैन लाग्दैन।
ए यस,
पेट त अब एकैचोटि भुटिनु।
ल बाजालाई गजबको यहाँ किचनको ढोका खुला हुन्छ, भोक लाग्नु बित्तिकै आएर खानु। हामी किन खानु भयो भनिदिनु।
घिउ खानुहुन्छ लाला चाहिँ?
हो त्यही घिउ थोरै हालिदेऊ न त्यही।
ए प्योर हो,
यो प्योर हो।
अलिक बढी खरेको घिउ छ गाउँबाट ल्याएको क्या।
ज्वरो आउँछ यसले धेरै खाएको, ज्वरो आउँछ।
के हुन्छ धेरै खायो भने? त्यही मोल्नु न मजाले घिउ,
त्यही एकै थप
उदैन खैनी र सिगरेट खाएर हैरान बने, सास फेर्न गाह्रो भयो।
त्यही भएर कराउँछु त जहिले नखानु भनेर।
उहाँ गोरा रोल आस्तो गर्छ, नखाऊ बा भन्छ, बाउ यहाँ देख्यो छैन छोराले भनेर तानेको छ।
अनि
अब त्यो सुर्ती पनि फालिदिनु
अहिले त्यहीँ सिराना छ, फालिदिनु झ्यालबाट, म त खान्न।
म त फालिदिन्छु साँच्चीकै।
सासै फेर्न गाह्रो भयो।
हो कि यो
यो मुछेर भोलि खाने हो क्या? हँ,
खाम कि नखाम भएछ मान्छेलाई।
हजुरले खान्छु भनेर भयो।
त्यस्तो दुःख गरेर पकाइदिएछ, अझै पोखराबाट घिउ बोकेर ल्याएको दुईजनाको लागि भनेर।
यो घिउ र भात अलिकति देवतालाई चढाउनु पर्छ है। कस्तो छ?
भगवान्लाई दिनु पऱ्यो नि।